छ नि के भनेर एकदमै गाह्रो छ क्या, गाह्रो छ।
सुटिङ गर्न पनि एकदमै महान गाह्रो छ हामीलाई। ल नमस्ते,
म चाहिँ त्यो अल्गो भएर होला यसरी बस्नुपर्ने, म चाहिँ
हामी हो नि अग्लो त,
होइन भा तिम्रो मेरो त्यही दिन अलिक हुन्छ, ठिकै छ
यसरी बस्नु पर्ला जस्तो छ म चाहिँ।
सबैभन्दा अग्लो चाहिँ म छु। ल नमस्ते सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छौँ हामी।
स्वागत छ। आज चाहिँ म है यति यति देख्दैन होला यहाँनिर,
एकदम।
कति नै ऊ नै कति नै हामी
आफूले हाइट
यस्तो गर्नुपर्छ कि यस्तो गर्नुपर्छ, केही
जतिको गर्ने कि
यसो गर्नुपर्छ।
देखिन्छ।
उनीहरूलाई चाहिँ टिमुर छोप हाल्नु भ्याइसकेछ, मलाई चाहिँ किन नहालिदिएको
अनि उसलाई त्यस्तो भनिदिने, उल्टो खेलाइदिने कि मान्छेलाई।
होइन? टिमुर छोपे खतरानाक छ है।
ल नमस्ते सबैलाई गुरुङ च्यानलमा होइन।
आफ्नो भनाइ
अनि एकदमै एकदमै धेरै माया हजुरहरूलाई सबैलाई हामी दाजु बहिनीहरूको तर्फबाट एकदम
हो भने मैले त भनिसकेँ
यहाँ एकछिन
तर्फबाट
भित्रै हृदयदेखिको माया
है, एकछिन।
ए हो।
एकदमै होइन सबैलाई उडी उडी चुप्पा I love you कडर लभ है।
लिपस्टिक लाउनु बिर्सेछ हौ मैले एकछिन।
अब हामीलाई यहाँनिर
फ्यास फ्यास गरिहाल्नु पऱ्यो। के अरे म चाहिँ हल्का लिपस्टिक क्या
कसले के को सुर्ता, कसले के को सुर्ता।
पहिला लाएर बस्नु पर्छ नि होइन।
रहते हम खोए खोए।
ल अनि हजुरहरूले खाना खानु भएको छै छैन? खाएकोलाई धन्यवाद, नखाएकोले यसरी सँगै आउनु, हामी तिनजना
ल
हामी
दाजुबहिनी खाना खानु।
कस्तो हतार भयो।
चाहिँ अलिक, म चाहिँ अलिक ढिलो खाने बानी छ कि, उनीहरू त अलिक बिचरा 10 बजे नै खानु हुँदो रहेछ।
हजुर
10 त के है, 11:30 भइसक्यो आज त।
आज चाहिँ खाइदिएको छिट्टै।
टिमुरको छोप, वा
ल खानु ल खानु।
यो चाहिँ मैले बनाएको टिमुर छोप है। ल खानु ल, कस्तो भएको छ हेर्नु।
साह्रो मिठो
दामी
पर्लै।
काइलीको घर आउँदै हुनुहुन्छ भने चाहिँ अचार चाहिँ नि यति आइटमको चाख्न पाइन्छ कि
दामी छ।
म त हिजो आएर झन्डै ढक ठिस भएको। आमामा त्यहाँ हेरौ लसुन र के त्यो खुर्सानीको अचार पिसेर यति राख्नु भयो रहेछ।
ए सबै सक्यो,
यस्तो गरेर
अलिकति बाँकी मैले बेलुका खाएँ।
कस्तो मिठो छ नि त
गाडीबाट मातेर आएको थियो नि त, गाडीमा के खाम के खाम भयो त्यो पिरो अमिलो यस्तो पुरै गरेर खप्पा खाएको त कस्तो मिठो। फेरि सुकुटी राखेको रहेछ दुई चारवटा। आमामामामा कस्तो मिठो।
यो टिमुरको छोपसँग अनि यो फुकामा यस्तो दामी हुन्छ।
अनि ऊ पनि थियो नि, यहाँ कर्कले पनि थिए।
अहिले त बक हो।
छाला भएको
एकदमै मिठो छ, राम्रो छ।
त्यसो ल
तिमीले तरकारी चाहिँ कसरी बनाउँछौ मेरी? यस्तो मिठो बनाउँछौ उसले तरकारीहरू।
भरे पनि इस भन्नु मन लाग्यो। भरे पनि, तर मैले दामी बनाउँछु नि तर
होइन साँच्चै भनेको मम्मीले पनि कति प्रशंसा गर्नुहुन्छ।
हो
ज्वानो पड्काएर कस्तो दामी बनाउँछ। खुर्सानीका चाहिँ फेरि यहाँनिर कहीँ पनि एड नहुने भनेको कुनै पनि चिजमा छैन है।
नखाने खुर्सानी
खान्छ नि। तर हाम्रो त तरकारी सरकारी जम्मैमा हुन्छ नि त पिरो। तिमीहरूको छोप के छ लगा?
दामी,
बहुत अच्छा, बढिया बढिया, बहुत बढिया
कस्तो दामी छ। अब यो दसैँमा टक्क सुकुटीको अचार अनि टिमुर अनि सेलरोटीमा हालेर खाँदाखेरि कस्तो दामी हुन्छ।
दसैँ आएको छ दुई तिन दिन त।
है।
हो, साह्रै मिठो हुन्छ।
के टिमुरको छ?
टिमुरको छोप के, सुकुटीको अचार अनि टिमुरको छोप अनि उयो के डर के अरे सेलरोटी क्या, कस्तो मिठो हुन्छ।
कस्तो अरे?
अर्डर गरिहालौँ है, अर्डर गरिहालौँ।
आहा, कस्तो छ यो लसुन?
लसुन त हाम्रो घरमा जस्तो हो त्यस्तै हो।
होइन तर यो लोकल लसुन हो,
लोकल लसुन हो,
हाम्रो गाउँमा घरमा पनि ल्याउँछ लोकल त।
दिपाक
तर मासु चाहिँ हरेक बनाउने के तिमीले, मासु होइन हरेक तरकारी मिठो बनाउँछ उसले।
मिठो बनाउनु। खाना आउनु है, खाना आउनु लक चाहिँ परिहाल्छ क्या फेरि खाना आउनु।
सबै मिठो हुन्छ। ल परिहाल्छ पनि अनि छुट्टी पनि हाल्छ फेरि,
ल
छुट्टी पनि हाल्छ फेरि है दाजु, माया बसिहाल्छ।
धेरै दिन टिक्दैन।
हामीले अरूले जस्तो टाइम दिनु सक्दैनौँ नि त, हो कि होइन त मेरी? हामीसँग त सोना बाबा भन्ने टाइम हुँदैन क्या।
हुँदैन,
सिमे साग कसरी कान्छीले राख्छ।
सबलाई पुग्छ। अलिक पछि भनेको हुन्थ्यो नि। त्यहाँ बलमा होला सबै सोरसार पारेर खाने, के हुनु।
बलमा त झोल मात्रै छ, पौडी खेले मात्रै हो, पौडी खेले मात्रै हो। आज मेरो दिजूले मलाई के के दिइसिनुहुन्छ हजुर?
सब बजारै तिम्रो नाममा गरेर आउने दर्ता
हो त।
सब कसम चाहिँ।
हेर त कस्तो चित्त बुझेर हाँस्नु भएको अर्जुन दाइ।
हिजो त म त झन् कम त हाँसेको होइन, ए डेनी बाबा पनि म सपनामा हाँसेर देखेर
तिमीहरू पुरा बाजे थियो अरे त,
अन्त नि त्यही बामनालाई हाँसेको छु क्या त्यस्तै।
अन्त सुप हालिदिउँ, सुप छ,
एउटा हजुर होइन छ यहाँ
सुप छ।
जहाँ गयो नि बाँच्नै पर्छ नि अर्जुन दाजु।
के अरे
बेटल सुनेर उसको र मेरो ब्याटल सुनेर बेहोस थियो दुईजना भन्दै थियो बेलुका, म त सुतिहालेँ थकाएर
अब कस्तो डर लागेको
माथि पनि नआएको,
हो।
माथि पनि नआएको
एउटा पनि नचुप लाग्ने अरे, दुइटै बोल्ने अरे क्या
उसको र मेरो चाहिँ फेरि डिस्कस परिरहन्छ, देख्नेलाई त थाहा हुन्छ, नदेख्ने चाहिँ तर्सेर भाग्छ नि फेरि। अर्जुन दाजु र मेरो चाहिँ जहाँ हिँड्दा पनि डिस्कस नपरेको त हुँदै हुँदैन।
भन्नु न।
न्यु खोज्दै चाहिँ फेरि अर्जुन दाजु नै हो है फेरि, म होइन।
फ्राई राइस मगाएको अरे अनि एक प्लेट मात्रै भनेको अरे, त्यो पनि भेजिटेबल मगाएको अरे। भनिदिनु त तपाईँले।
भन्दिनँ।
भेनाले त मलाई यहीँ भन्दै हुनुहुन्थ्यो क्या, पक्कै पनि काइलीले वहाँनिर गएर खाँदिनँ खाँदिनँ भन्दै भनेर भन्दै हुनुहुन्थ्यो।
खाएँ मैले त 4-5 प्लेट लाफिङ अनि एउटा पिज्जा, मिडियम पिज्जा है, तर मिक्स पिज्जा खान्छु भनेर गएको त
खान्छु भनेर गएको हो
खान्छु भने कति खाएँ कति खाएँ, लाटोमा फर्काइ राइस पनि खाएँ,
होइन,
बिचरा दाइले चाहिँ।
खाएन त्यस्तो। मोमो चाहिँ खानुभयो होला 4-6-7 वटा।
5-6 वटा खाएँ हिजो।
भिडियो चाहिँ बनाएन नि हामीले हौसला।
पानी चाहिँ 2 बोतल खाएँ गाडीमै। के चाहियो तपाईँहरूलाई?
मलाई त भयो।
अन्त मामा हालिदिन्छु ल थोरै यति।
अलिकति हाल्छु म।
ल जानु आफै हात धुनु अनि हाल्नु ल, झोल नपचाइकन हाल्ने।
हजुर
डल्ले खोर्सानी हालेर कस्तो दामी भएको।
त्यहाँ दिएर हाल्नु
तर यो के अरे बक पनि लोकल भएर होला है,
म फेरि त्यस्तो कोसोवाला बक मन पर्दैन क्या।
जे पाइले खाँदैन,
दामी।
अलिकति काहीले नि हाल्नु है।
भयो भयो, जे पनि हुनसक्छ नि त बाहिर।
यत्रो खाएर चाहिँ कसरी स्पेस भएर
अहिले लिएर जानु न सेम्बुमा,
अरे
सेम्बुमा लिएर जाऊ सेम्बुमा।
तर स्वयम्भूमा गयो भने चाहिँ म एकदमै
अनि
के छ र त्यहाँ?
किमा नुडल्स ओभर खान्छु नि त, म त्यहाँको 3-4 प्लेटै खाइदिन्छु।
दिदी होरेछ भन्छ नि,
म त 3-4 प्लेट त भन्दिनँ, 2 प्लेट चाहिँ खान्छु है दाजु।
बढी खान्छ।
खाँदिनँ लु त्यस्तो चाहिँ, छक्क पर्नु।
खाएको र खा भन्दा के भयो, किन ढाँट्नु पऱ्यो होइन? झुट बोल्ने अब आवश्यकै छैन, स्टेजमा राख्नै छैन।
खाँदिनँ भन्छ अनि मगाउँछ, फेरि फास्ट खाइदिने के।
म त एकैछिनमा
यसो फर्केर यता हेऱ्यो भने त आधी भइसकेको हुन्छ।
सिद्धिसक्छ।
त्यो भएर चाहिँ एकदम विचार।
नक्कल पारेर यस्तो यस्तो गरेर खान्छु।
तर आलु मिसाएको नि यस्तो मिठो के अरे बफ के है,
अरू न तपाईँलाई किन नहालेको, झोल हाल्नु न मासु।
पुगिसक्यो। म त्यो घरले खान्न,
त्यो खोर्सानी चाहिँ नफाल्नु फेरि।
मिठो खुर्सानी के पर्ला,
मैले खोर्सानी 3-4 वटा खाएर यो खाएको
म त सक्दिनँ धेरै खान।
सोलिड क्या मिठो भएको।
पर्लै भएको मिठो।
डल्ले खोर्सानी मिचिदिएको थिएँ क्या मैले। अन्त झोल हालिदिउँ हो,
यहीँ छ त
त्यो झोल्पी भयो
ल्याइदिन्छु नि।
चिसी खान्छ बरु,
खाउ न तिमी, म हाल्छु, म हाल्छु, खाउ न खाउ,
खाऊ न। खोइ कहाँ
चप्पिन्छ खाऊ।
कम्ती छैन।
भरे चाहिँ नपकाऊ है फेरि।
बिहानै बेलुका वाक् वाक्कै आउँछ म त एउटै तरकारी।
हो अर्जुन दाईको पनि फेभरेट है बस।
फेभरेट हो। अर्जुन दाजु टिस्यु पेपर छ त्यहाँ
हजुर
यहाँ त बस न, किन आत्तिएको?
हो, गाह्रो भयो बाबा।
अनि थोरै खुर्सानी खाएको होइन त? अनि
होइन त्यस्तो त होइन कि अलिकति माम थपौँ कि जस्तो फिल भयो, तर थप्दिनँ हौ,
त्यसो भए थाहा पनि नपाएको फेरि।
होइन
तर थप्दिनँ म, आज बाहिर जान्छ नि त।
तपाईँले थपिदिन्छ कि भनेर होला।
होइन म थप्छु।
साह्रै हात यता र उता चलाउनु पर्ने है तिमीलाई चाहिँ है।
छटपट्टि त बना
अर्को फेरि उसको साथी पनि सेम पो छ त।
है,
म चाहिँ एकदम छुकछुक छुकछुक टाइपको छु नि त, सलिन हुनै सक्दिनँ कि म दाजु।
भन्नै पर्दैन थाहा त। कस्तो राम्रो कलरको लाग्यो कहाँ तिमीले सर्ट के
के मन पर्यो?
राम्रो देखेको
राख्नु नि त।
पल्लै राम्रो देखेको।
पुग्यो। सब मासु चाहिँ हाल्छ 2 पिस जस्तो।
अनि सब भने होइन पुग्यो, सब भनेर खाने भयो अरे।
अर्जुन दाइ तपाईँलाई अन्त तिमीलाई
मलाई भयो
हो कसम चाहिँ कोटाएको छुइनँ प्लिज है, म बिहानै नुहाइसकेँ।
कता कता कोटाउनै नगर है। ओ बिहानै नगरे हो।
आज नुहाएको छुइनँ म, तर बेलुका नुहाउँछु नि म।
ल अहिले भएर बिहान नगरी अहिले बेलुका अनि यस्तो कुरा गरे कहाँ हुन्छ? कसले सक्छ जिन्दगीमा दुनियाँमा?
तर नुहाउनु त नुहाउँछु है म फेरि।
मैले भनेको थिएँ त मेरो बहिनी एकदम संसारको यस्तो मान्छे हो क्या।
युनिक है। अन्त थापा सुप अलिकति थोरै, अन्त माम थोरै
अह भयो म त। अह
यति नथप्ने मैले सबै मैले थपिसकेँ।
कसम से मजा।
मैले बिहानै
उनीहरू त डोनट खाने कि बेसी, डोनट बेसी
6वटा डोनट खाएको बिहान, त्यही भएर
कहिले
बिहान
कान्छी उनीहरूलाई जार्दै रहेछ म आउँदाखेरि।
हो र?
तपाईँ जस्तो र भात मात्रै खाने
म चाहिँ पायो भने पाइहाल्यो,
पायो भने होइन कि।
अगाडि भेट्यो भने चाहिँ खाने हो, किनेर चाहिँ खाँदिनँ।
अँ अगाडि भेट्यो भने फेरि सबभन्दा फास्ट अनि सबभन्दा धेरै हो फेरि, छिटो खाइदिन्छ।
हो तुच्चे हो है फेरि।
अरे ब्रेकफास्ट गर्नु भएको नानीहरू अरे नि
त्यो त हो,
बिहान हो,
त्यो त भन्नै पर्दैन नि उसको, त्यो त डेली रुटिनै हो नि उसको त नि।
त्यस्तो साग चाहिँ खाइन है धेरै,
खाना खाएको हो नि त।
अलिअलि उता बाख्रा थोरै खाएको, धेरै त होइन।
अब त्यस्तो भन्दिनँ
आज मासु मिठो भएछ नि त त्यही भएर।
अरूलाई। यस्तो चाहिँ यसरी राखिहालेको रामलाई चाहिँ
के अरे दाइ,
यस्तो चाहिँ यसरी राखेको भात पनि थाकेको हुन्थ्यो नि त हाम्रो त्यहाँ। यही लागेर खाएको पाउँथ्यो नि जिन्दगी के छ र होइन।
तपाईँले कतिवटा खुर्सानी खानुभयो? कस्तो पिरो खाइयो खुर्सानी, ए जन्मेकै हो, के साह्रो पिरो खाएको, कस्तो पिरो खाइयो।
मैले तिनवटा खाएँ, मैले भने धेरै चारवटा पाँचवटा खाइसकेँ
मैले
बहिनीले।
ल बिदा लिनु त अर्जुन दादा, अब हामी फेरि उता जानुपर्ने हुन्छ।
एकछिन उसले खाइसक्यो न बिचरा,
भनेको हतार हान्दिनँ क्या,
बिस्तारै खाउँ नि त, हामीले आँट त भन्ने छैन।
बोल्दै गर्नु आँखा लाग्छ यता हेर्दाखेरि प्लिज है,
कुरा जानेको के
आँखा लाग्छ है प्लिज है।
हामीले खाँदै नखाइकन त्यहाँ हेरिरह भएको हो त नि भनेको।
अन्त नढाटिनु भन्दा आजको यो बफ मिठो के अस्ति नै भयो।
अब सुप मिठो है,
कस्तो मिठो भएको, मासु पनि मिठै थियो है।
मासु मिठो मिठो छ, मिठो छ।
मासु मिठो छ त, पातलो खालको सुप बनायो क्या मासु।
मिठो थियो,
यही त पातलो त्यस हुँदो रहेछ। हामीले चाहिँ यस्तो बनाउँछु भन्दा जान्दिनँ कि म चाहिँ पातलो बनाउँदा दाल पनि जान्दिनँ। मेरो त भयो बनाउन त बनाउँदा भतलत्त ग्रेभी भइहाल्छ।
हात ठुलो भएर के
हात ठुलो पनि असाध्यै ठुलो हात।
ऊ खाक ठाक थु गर्नु
गर्दिनँ गर्दिनँ।
खाक खाक खुक गर्नु लगायो है साइडमा। हो कि होइन रहेछ हेरिदिउँ न हामी पनि।
के भयो? अब अलि यता भएर खाऊँ।
एकदम एकदमै मिठो भयो, दामी च्वाक। आमामा मैले त कम्ती खाएँ है।
कस्तो मिठो भएको यो तरकारी त। कसरी बनाएको, के के हालेको र?
मैले आलु सानो सानोवाला हुन्छ नि त गाउँको आलु क्या, गाउँको आलु र बफ पर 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 भुटेर अदुवा र लसुन मात्रै हालेको।
त्यो गाउँको आलु कस्तो मिठो भएको। के अरे ज्वानो हालेको, ज्वानोको उयो कस्तो दामी आएको टेस्ट,
ज्वानो चाहिँ लास्टमा जान्छ है, पहिला जान्दिनँ
कस्तो मिठो के। मलाई त आउँदैन है यस्तो बनाउनु, साह्रो मिठो बनाउँछ
म चाहिँ पातलो बनाउँछु।
मलाई नि आउँदैन पापाले त्यस्तो साह्रो पकाउनु बनाउँथ्यो।
उसले तरकारीहरू मिठो बनाउँछ नि।
तरकारीहरू चाहिँ मेरो चाहिँ एकदम
अचारहरू हेर्नु कस्तो मिठो हुन्छ अचार, हाम्रो सम्पन्नले कस्तो मन पराउँछ त्यो बफको अचार लगायो भने त 2 दिनमा सायद भ्याइदिन्छ।
यो टिमुरको छोप झन् खानुभयो भने त मसँग लपै पर्छ है।
ए बेहोस हुन्छ।
हो यस्तो दामी छ, यस्तो मिठो छ है।
ल पनि कतिजनासँग पार्ने हो र फेरि
होइन पर्ने हो, परिरहने लप भनेको अब माया साउटो ठाउँ होइन, टिन्टुर मिन्टुर। ल अब के गर्ने, बिदा लिउँ है।
बिदा लिउँ ल,
ल छोटो मिठो भ्लग आज धेरै पछि, लामो समयपछि मेरो अन्तरी बहिनी,
धेरै दिनपछि होइन नगरौँ, के अरे 6 महिना 7 महिना भएछ बल्ल।
अन्त धेरै लामो समयपछि त भयो त त्यो त नि। दिदीलाई पनि फेरि बोल्नु
तिहार फेरि दसैँ तिहार पछाडि फेरि गुटुङटुङ आउने होइन
सरी यता आउने होला नि,
दसैँ र तिहार पछाडि आउने होइन दाइ।
आउने आउने आउने।
आउने नि ऊ त, उसलाई पुरा गर्नु गाह्रो भएछ।
म त यो काँगरी नआए म आउँछु, मलाई पोखरा जानु पर्दैन होइन, भगवान्सँग आउँछु।
तपाईँको त कुरा मात्रै त हो,
मलाई कस्तो आउनु मन लाग्यो पोखरा।
न्यु रोडमा चटपटे दामी पाउँछ त्यो गेडागुडीवाला क्या, गेडागुडीवाला।
अब यत्रो खाएर नि खान्छ नि। भरे भरे खाने, फर्किने बेलामा अहिले त सकिँदैन।
फर्किने बेला खानुपर्छ, कस्तो कस्तो मिठो पाउँछ क्या त्यहाँनिर। त्यो भुजा सुजा हालेपछि होइन,
स्टक चाहिँ दरै बनाएर जानु लागेको जस्तो छ प्लान चाहिँ।
त्यही भएर कम्ती खाएको मैले माम।
ल हामीले चाहिँ खाइसक्यौँ है। हजुरहरूलाई के कस्तो लाग्छ
देख्नु अर्जुन दाइले आ ओ भन्दै
कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै अहिलेको भिडियोबाट अब हामी बिदा लिन्छु ल।
बिदा लिन चाहन्छौँ। ल सबैलाई दामी भएको छ, दामी भएको छ हौ, राम्रो भएको छ।
मेरो कपाल कस्तो भएछ दिजु? यहाँ अगाडि यही सेम कलर लगाएको नि त, अनि सुहाएन भनेर अस्ति नै
हो कहिले लगाएको थियो?
के
लगाएको, यो
ए हो
के हान्छ?
पुरै यो कलर लगाएको थिएँ के अरे दाइ यो तलको, अनि सुहाएन भनेर भन्नुभयो नि त।
हो फेरि कालो गर्दै।
तर ठिक्कको भए, ठिक्कको भए
तर तिमीलाई ब्ल्याकले नै राम्रो देख्छौ।
हो
यतिकै ठिक छ।
मलाई चाहिँ कलर हाइलाइट लागेन भने हेर्दा चाहिँ कस्तो कस्तो देखिन्छ है।
ब्ल्याकले नै, मलाई चाहिँ ब्ल्याकले राम्रो दिन्छ भनेपछि त म त फेरि गएर ब्ल्याक त चेन्ज गरिहाल्छु नि फेरि।
त्यस्तै देख्ने कि उसले आधा मात्रै खाएर चाहिँ अहिले अरूहरूले बनाउँथेँ
ल भन्नु त तपाईँहरूले कमेन्ट गर्नु यो कलरले सुहाएको छ कि ब्ल्याक लाउनु।
बाइकले खान्छ नि,
अन्त दिदीले
होइन भने ब्ल्याक पनि छैन पनि छैन, ठिक्क कलर छ क्या, कस्तो राम्रो छ।
ठिक्कको छ अन्तरी। कस्तो खै यताउता कस्तो के के गना जस्तै होइन, अर्जुन दाई गना रहेछ क्या हो।
के गर्नु छ?
त मात्रै बाहना आइरहन्छ होइन, हामी त गनाउँछ नि, ऊ मात्रै बाहना।
ऊ बिहानभरि यत्रो त ब्रसले डङ्की डङ्क घटेर नुहाएको मान्छे कसरी गनाउँछ हौ?
होइन तर एक प्रकारको कस्तो कस्तो बनाएर रहेछ यहाँ।
ल
हो साँच्ची भनेको, तिमी कहिले नुहाएको जिउ?
अब म त हिजो बेलुका नि अघि बिहान नि नुहाएको है, तिमी जस्तो होइन नि फेरि म त।
आया
उस्तो कुरै नगर्नु न, बिदा माग।
ल
ल हेलो नमस्ते सबैजनालाई।
के भन्यो, के बोले, के बोले
अब भनिसकेन हामीले होइन, ल भन बिदा माग।
बिदा दिन्छ नि अर्जुनहरूले। ल बिदा दिइहाल्नु, ढिलो हुन्छ फेरि, त्यही भएर।
उता जाने
भनिस् न।
त्यो अचार चाटे चाटे गरेर। ल नमस्ते गुरुङ च्यानल, गुरुङ फ्यामिली च्यानलमा एकदमै हामी आज धेरै दिन बाद मेरो बहिनीहरूसँग भेट भयो। एकदमै हिजो कस्तो स्वागत गर्न मन लागेको थियो।
हो हामी
मैले चाहिँ स्वागत गर्नु पर्यो भयो।
अनि हामी चाहिँ बाहिर गएर क्या, अनि बाहिर जाने काम भएर गएन, आज भेटेर एकदम खुसी भएर हामी तिनजनाले बसेर गएको।
चाहिँ बाहिर थियौँ क्या फेरि सबै।
अब सानो बहिनी चाहिँ अब उसको यता उता काम भएर बाहिर गयो। अनि त्यहाँबाट हामी पनि एकछिन न्यु रोड निस्किनु छ भन्दै सबैजनाले के कस्तो लाग्छ कमेन्टमा भनिदिनु। अनि त्यहाँबाट आजको लागि हाम्रो यो छोटो मिठो भ्लग यहीँबाट बाई बहिनी।
दाजु अनि बहिनी अनि म दिदीको तर्फबाट धेरै धेरै माया है।
माया हृदय मुटुभरिको माया।
थाउजन्ड लभ, उडी उडी चुप्पा,
अनि I love you उडी उडी चिप्प कडर लभ है मेरो तर्फबाट चाहिँ। ल बाई
ल बाई बाई।
सेउसी किस पनि है त।
बाई। ल है भन्न चाहदिनँ म यो स्याउसी स्याउसी।
ल
चाहदिनँ भन्दै अनि फ्याल्ने होइन सेउसी किस।
के?